यहाँ चाहिँ लास चाहिँ थुप्रै छ होइन। अहिलेसम्म चाहिँ एउटा गाडीको 14वटा लासहरू चाहिँ झिकिसकेको छ। यहाँ चाहिँ लास प्याकिङ हुँदैछ। झ्याप्ले खोलाले नागढुङ्गा मुनिको बाटो अवरोध गरिसकेपछि चाहिँ यति बेला उद्धारको लागि नेपाल प्रहरीहरू आउनुभएको छ। झ्याप्ले खोलामा आएको बाढीको कारणले बाटो अवरोध भइसकेपछि त्यो अवरोध हटाउनको लागि चाहिँ यहाँ स्थानीय प्रहरीहरू अनि स्काइभेटरहरूले प्रयास गरिरहेको छ। गाडीहरू पनि पुरेको छ अरे, मान्छेहरूको मृत्यु पनि भयो अरे भन्ने सुनेको छु। देशभरि नै यो बर्सातको कारणले अहिले ठप्प भएको छ। त्यसैले तपाईँहरू पनि यात्रा गर्दाखेरि अलिकति मौसमको जानकारी लिएर मात्रै यात्रा गर्नुहोला।
पहिरोमा परेको गाडीको हालत।
अहिलेसम्म चाहिँ 4वटा लास भेटिसक्यो। यहाँ पनि फेरि अर्को एउटा लास भेटेको छ। हेर्नु त दसैँको बेलामा दशा भएन त यो।
त्यहीँ अरू पनि त्यतैपट्टि त्यही भेगमै होला, अरू पनि गाडी पनि त्यही भेगमै होला, त्यो टुक्रा पनि क्या है। अर्को पनि भेट्यो, आफन्त आयो होला। यसलाई चाहिँ सर, यसलाई तल फ्याँक्दै भन्नु, त्यहाँ लाउन सजिलो हुन्छ फोहोरलाई चाहिँ।
यो होइन नि, यो त उ गर्ने हो, अहिले हेर्नेवाला हो क्या यो। गाडी त्यहाँनिर रहेछ, त्यहाँनिर छ क्या मान्छे, अब त्यहाँनिर माथिबाट
अहिलेसम्म 6वटा लास झिकिसक्यो। यहाँ चाहिँ लगभग 12-13वटा, थोरैमा पनि 12-13वटा लासहरू चाहिँ रहेको अनुमान छ।
बीच बाटोमा फसेको यात्रीहरू तार्ने काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ लासहरू पुरिएको कारणले गर्दाखेरि चाहिँ त्यो जेसिबीलाई सफा गर्न चाहिँ अलिक गाह्रो भइरहेको छ, नत्र भने त्यो सफा पनि भइसक्यो होला। अब लास खोज्दै सफा गर्नुपर्ने भएको कारणले चाहिँ अलिक ढिलाइ भइरहेको छ उद्धार कार्यमा। अहिलेसम्म चाहिँ 6वटा लासहरू भेटिसक्यो। एउटा विङ्गरहरू के के यहाँ पुरेको छ अरे। लगभग लासहरू चाहिँ 15-16वटा नै भेट्ने चाहिँ आकलन गरेको छ। यहाँ चाहिँ एउटा विङ्गरको चाहिँ एउटा भाग भेटिसकेको र यहाँ चाहिँ लास चाहिँ थुप्रै छ होइन।
प्रहरी साथीहरू, त्यो लासको लागि प्रहरी साथीहरू ल।
यहाँ चाहिँ लासहरू चाहिँ
नभए उता टुटिन तानेर जेसिबीले तान्नु न, उता हालेर जेसिबीले तान्नु न यता।
यहाँ चाहिँ यति बेला लास सङ्कलन गर्ने कार्य भइरहेको छ।
अहिलेसम्म चाहिँ एउटा गाडीको 14वटा लासहरू चाहिँ झिकिसकेको छ। यहाँ चाहिँ लास प्याकिङ हुँदैछ। यो सबै लासहरू हो।
कम्युनिटी गाइडलाइन्स भाइलेन्स लाग्छ भनेर मैले लासहरूलाई चाहिँ देखाउन सकिरहेको छैन।
पहिरोमा परेको गाडीको हालत त्यस्तो कचाकुचुक भएको छ, हेर्नुहोस् त। अनि अहिले यो जेसिबीले सफा गर्दैछ। यो स्काइभेटरमा चाहिँ तेल नभएको कारणले चाहिँ अहिले यत्तिकै बसिरहेको छ। सरकारले खै तेल पनि उपलब्ध गराउन सकेन होइन। यो ठुलोले स्काइभेटरले सफा गर्नु पायो भए अलिक चाँडो हुन्थ्यो। तेल नभएको कारण जेसिबीले गरिरहेको छ। लासहरू लानको लागि चाहिँ सब वाहनहरू आइसकेको छ। टोटल एउटा सानो बच्चासहित 14वटा लास चाहिँ अहिलेसम्म यो ठाउँबाट झिकियो। त्यति नै होस् होइन, लास चाहिँ अब नबढोस्। अब सायद यहाँबाट टिचिङ लगेर यो लासलाई चाहिँ पोस्टमार्टम गर्छ होला।
त्यसपछि पहिचान शनाखत गरेर चाहिँ आफन्तलाई बुझाउने कार्य हुन्छ।
लासहरू लिएर चाहिँ अब यो जाँदैछ। हिजोसम्म उद्धार कार्य जारी नै छ। बाटो खुलेदेखि यात्रीहरूले चाहिँ केही राहत मिल्थ्यो कि भनेर गुहार गुहार गरिरहेको छ। यो सरकारको उद्धार कार्यलाई यसो नजरअन्दाज गर्दाखेरि चाहिँ यहाँ केही पनि भएको छैन जस्तो देखिन्छ। ए एउटा सानो जेसिबीले बाटो पन्साइरहेको छ। यता ठुलो स्काइभेटर चाहिँ पुरै तेल सक्यो भनेर बसिरहेको छ। कसैले तेलको व्यवस्था गर्ने चाँचो बाँचो पनि गरेको छैन। यहाँ हजारौँ बसहरू, लाखौँ यात्रुहरू बाटोमा अहिले अल्पत्र छ। तर पनि यो बाटो खुलाउनको लागि चाहिँ त्यतिको तत्पर नै देखिँदैन। 14वटा लास भएको ठाउँमा अहिलेसम्म उद्धार पुरै ढिला छ।
बिस्तारै चिप्लिन्छ, चिप्लिन्छ, बिस्तारै आउनुहोस्, बिस्तारै।
नआत्तिकन बिस्तारै आउनु।
नआत्तिकन आउनुहोस्।
जानेहरू जानु त उता, समन्वय गर्नु।
जानेहरू जाने रे उता ल।
त्यहाँ पारी भएको सबैजना बोलाउनुहोस् है त, सबैलाई बोलाउनुहोस् है त।
ल पारी भएको बोलाउने रे सबैजना।
सबैजना आउनुहोस् वारी, सबैजना आउनुहोस् वारी।
ओ पारी भएको जाने सबैजना।
त्यो टस्नु टस्नु टस्नु, आँखा हराउँछ त्यो, नहुन आँखा हराउँछ कि।
तल्लो चाहिँ केही फरक पर्दैन खुट्टा मुनि।
अहिले चाहिँ मान्छेलाई आवत जावत हुने गरी बाटो बनाएर चाहिँ यत्तिकै छोडेको छ। सायद अब भोलि बिहानबाट चाहिँ गाडीको लागि पनि बाटो खुलाउनेछ।